गोर्खा हित सर्वोपरि।
नमस्कार। यो कोभिड-19 को वैश्विक महामारीको सन्त्रासमा जुन आपदामा हामी बसिरहेका छौँ, त्यसै समय हाम्रो गोर्खा जातिमा एउटा वज्रपात आइपरेको छ। हामी खाँटी भारतीय गोर्खा हाम्रो जातिप्रति श्रीमती अनुष्का शर्माले आफ्नो फिल्म यो पाताल लोकमा एउटा जहाँ आफ्नो पूर्वोत्तरमा भारतमा बसोबासो गर्ने गोर्खा जातिमाथि जुन चाहिँ एउटा अपशब्द चलाएका छन्, त्यसले हामी आघात भएका छौँ र यसको हामी घोर विरोध गर्दछौँ। यो सम्पूर्ण भारतभरि छरिएर बसेका आफ्ना त्याग बलिदान देशलाई दिएर जातिलाई सेवा पुर्याइरहेको जातिमाथि एउटा हृदयमा चोट लागेको छ र एउटा सिङ्गो जातिमाथि कलङ्क लागेको छ। र यो फिल्म यस्तो समयमा देखाइएको छ कि सम्पूर्ण भारत अहिले लकडाउनमा छ। लकडाउनमा बाहिर जानु नहुने भएर घरमै बसेर मनोरञ्जनका निम्ति मानिसहरूले टेलिभिजन हेरिरहेका छन्। सबैको आँखा टेलिभिजनमाथि, दूरदर्शनमाथि भएको हुन्छ। त्यसैले भारत सरकारले सद्बुद्धि, सद्ज्ञान, सुकर्म गरोस्, सद्बुद्धि आओस्, सकारात्मक भावना मानिसमा आओस् भनेर राम्रा राम्रा पुराना सिरियलहरू, रामायण, महाभारत, श्रीकृष्ण चरित्र, विष्णु पुराण जस्ता थुप्रै थुप्रै सिरियलहरू अहिले प्रसारित गरिरहेको समयमा भने अनुष्का शर्माले कुनै एउटा विचार नगरी, केही पनि नसोचिकन, एउटा जातिमाथि कुनै पनि विचार नगरिकन एउटा यो जातिलाई चाहिँ मैले यो शब्द चलाउँदाखेरि चाहिँ कस्तो उयो पर्छ, भाव पर्छ, कस्तो खालको सोचाइ आउँछ मानिसमा, कस्तो आघात पर्छ होला, त्यो नसोचिकन उहाँले त्यो चलाउनु भएको छ। त्यो हामी दुखी छौँ एकदमै। र यो फिल्महरू इन्टरटेनमेन्ट, टेलिभिजन एन्टरटेनमेन्ट डिपार्टमेन्टहरूले चाहिँ यो फिल्म उद्योगहरू जति पनि फिल्महरू नयाँ बनिन्छ त्यसलाई चाहिँ सेन्सर गर्नै पर्छ। सेन्सर नगरिकन गऱ्यो भने प्रत्येक एउटा कुनै न कुनै जातिलाई चाहिँ यसले आघात पुर्याउने गर्छ र भविष्यमा कुनै पनि फिल्मलाई सेन्सर गरियोस् भन्ने हामी अपिल गर्दछौँ। यसको घोर प्रतिरोध गर्दै हामी महिला कमिसनमा पनि हामीले लिखित रूपमा दिइसकेका छौँ। त्यति मात्र नभएर संसाधन मन्त्रालय, इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ यसमा उच्च पदस्थका पदाधिकारीहरूलाई हामीले यो अपिल गरिसकेका छौँ, लिखित रूपमा हामीले दिइसकेका छौँ कि यो शब्द चाहिँ झट्टभन्दा झट्ट हटाइयोस्, त्यो सिन नै, त्यो फिल्मबाट त्यो सिन नै हटाइयोस् र अनुष्का शर्माले मिडियामा आएर सम्पूर्ण गोर्खाहरूका अगाडि क्षमा माग्नुपर्छ, मिडियामा आएर क्षमा माग्नुपर्छ। यदि क्षमा मागेनन् भने भविष्यमा कुनै पनि यस्तो दुर्घटना, बलात्कार, यस्तो मानहानि जस्तो दुर्घटना घटे त्यसको जिम्मेवारी चाहिँ अनुष्का शर्मा रहनेछन्। आफू स्वयं एक्ला महिला भएर आफूले बुझ्नुपर्छ यो कसरी यो गर्दाखेरि महिला जातिलाई हेयको दृष्टिले, घृणाको भावले, तुच्छले सोच्नु हुँदैन भनेर उहाँले सोच्नु पर्थ्यो एउटा महिला भएर। यदि उहाँले क्षमा नमागे हामी उच्च आयोगसम्म जानेछौँ, यसको प्रतिवाद गर्छौँ। भारतको 8औं अनुसूची नेपाली भाषाले मान्य प्राप्त गरेको आज 27-28 वर्ष भइसक्यो, तर जातिको, हाम्रो गोर्खा जातिको इतिहास नपढेर अज्ञानतामै रहेर गोर्खा जातिलाई चिङ्की, जसमा कि चिम्सो आँखा भनेर जिस्क्याउँछ, जस्तै यो कोभिड ल्याउने केटीहरू, कोभिड ल्याउने मानिसहरू भनेर जस्तो नराम्रो नराम्रो अपशब्दहरूले जहिले तपाईँले पनि लान्छना लगाइरहेको हुन्छ, अभद्रता, मानहानि गरिरहेको हुन्छ। गोर्खाको इतिहास के छ उहाँहरूले त्यो जान्दैनन्, नजानिकन हामीलाई दोष लगाइरहेको छ जहिले तहिले। र जबकि सुप्रिम कोर्टले महामहिमले त्यसलाई यो चिङ्की भन्ने वर्डलाई अगावै ब्यान्ड गरिसकेका छन्, यो शब्द चलाउनु हुँदैन भनेर भनिसकेका छन्, तर पनि यो घरिघरि घरि चलिँदैछ। र तरै पनि हाम्रा छोरीहरूले अपमानित भएर दुर्घटनामा परिरहेका छन्। अन्य जातिको अब मानसिकतामा परिवर्तन ल्याउनुपर्छ, सोचाइमा उनीहरूले परिवर्तन ल्याउनुपर्छ। गोर्खा के हो, गोर्खा जाति के हो, गोर्खाको भाषा के हो भनेर त्यो बुझ्नुपर्छ। र अनुष्का शर्माले हाम्रो जातिलाई एउटा अतार्किक, असहनीय, अभद्र शब्दले चाहिँ हाम्रो मानमा हानि पुर्याएको छ र यस्तो अपशब्द कुनै पनि जातिलाई चलाउनु अब बन्द गरिदिनुपर्छ, बन्द गराउनुपर्छ, यसको रोकथाम हुनैपर्छ। एउटा शिक्षित देशवासीले जातिलाई सुसन्देश दिन सक्नुपर्छ, कुसन्देश होइन। यस्ता घटनाहरूले, अपशब्दहरूले मानिसमा नकारात्मक भाव उत्पन्न हुन्छ, समाज र देशमा विकृति सृष्टि हुन्छ।
यसैले हामीले हाम्रा 22वटा भारतका 22वटा राज्यहरूबाट नै जोन 1, 2, 3, 4, 5बाट राष्ट्रिय सचिवहरूले अगावै लिखित रूपमा हामीले दिइसकेका छौँ, प्रतिवाद गरेर जनाइसकेका छौँ। साथसाथै भारतीय गोर्खा महिला परिसङ्घका राष्ट्रिय संयोजिका महोदयाले पनि हामी सँगसँगै यो अनुष्का शर्माले चलाएको अपशब्द गोर्खा जातिको माथि घोर अपमान हो, हामी यो निन्दा गर्दै यो अपशब्द झट्टभन्दा झट्ट हटाउनुपर्छ, निकाल्नुपर्छ भनेर हामीले प्रतिवाद गरिसकेका छौँ। हामी नारी हौँ, हामीले गर्छौँ, हामी गोर्खा नारी हौँ, हामी यसको प्रतिवाद गर्छौँ र हामीले यो अनुरोध गरेका छौँ कि उहाँहरूलाई कि अनुष्का शर्माले मिडियामा आएर गोर्खाहरूकोलाई क्षमा माग्नुपर्छ र भविष्यमा अबदेखि यस्तो गल्ती गर्ने छुइनँ भनेर पनि उहाँले भन्नुपर्छ र यो क्षमा नमागे चाहिँ हामी पछि हट्ने छैनौँ। हाम्रो दृढ सङ्कल्प छ, हामी उच्च आयोगसम्म हामी दर्ता गर्नेछौँ, हामी डराउने छैनौँ र उहाँले क्षमा माग्नै पर्छ गोर्खा जातिमाथि।